दर्शकवृन्द नमस्कार। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेस लिएर उपस्थित छु म पुष्पा केसी। देशको पुरानो तथा प्रमुख दलमध्ये एक नेपाली कांग्रेस 14औं महाधिवेशन केन्द्रित छ। भदौभित्र महाधिवेशन गर्नै पर्ने संवैधानिक बाध्यतामा परेको कांग्रेसले साउन 12 देखि ओडा तहबाट अधिवेशन सुरु गर्नेछ र भदौ 16 देखि 19 गतेसम्म केन्द्रको महाधिवेशन हुनेछ। नेपाल लाइभको विशेष कार्यक्रम बहसमा कांग्रेसमा हामी 14औं महाधिवेशनलाई केन्द्रमा राखेर विभिन्न सामग्री पस्किनेछौँ। कांग्रेसको नीति र नेतृत्वका विषयमा हुने बहस, महाधिवेशन केन्द्रित गतिविधि र यससँग जोडिएका विश्लेषण यो कार्यक्रमको प्राथमिकतामा पर्नेछन्। आजको कार्यक्रम बहसमा कांग्रेसको यो श्रृङ्खलामा कांग्रेस नेतृत्वको दावेदारीमा बहसभन्दा बाहिरै रहेका महिला नेताबारेको सामग्री प्रस्तुत गर्नेछौँ। पार्टी सभापतिका लागि मात्रै होइन, केन्द्रीय कार्य समितिमा रहने अन्य 13 पदाधिकारीमा समेत महिला नेतृत्वको दाबी किन कमजोर बन्दै आएको छ त?
आउँदो भदौ 16 देखि 19 गतेसम्म हुने महाधिवेशनबाट नेतृत्व हत्याउन नेपाली कांग्रेसका शीर्ष नेताहरूबीच भेटवार्ता तीव्र बनेको छ। गत असार 4 गतेको केन्द्रीय कार्यसमिति बैठकले महाधिवेशनको मिति निश्चित गरेपछि सभापति शेरबहादुर देउवाले भोलिपल्टैबाट सक्रियता बढाएका थिए। यसअघि आफ्नो उम्मेदवारीका विषयमा मौन रहेका भए पनि सभापतिमा दोहोरिने रणनीतिका साथ तयारी गरिरहेका उनले असार 5 गते यता सबै प्रदेशका आफूनिकट केन्द्रीय सदस्यहरूलाई बुढानीलकण्ठमा बोलाएर आफ्नो उम्मेदवारीका बारेमा जानकारी गराइसकेका छन् र सहयोग गर्न आग्रह गरिरहेका छन्। असार 5 गते नै देउवाले सघाउन आग्रह गरेपछि उपसभापति विमलेन्द्र निधिले आफू पनि उम्मेद्वार बन्ने भएकाले आफूलाई सघाउन आग्रह गरे। 13औं महाधिवेशनमा आफूले देउवालाई सघाएको र 14औं महाधिवेशनमा देउवाले आफूलाई सघाउने समझदारी भएको निधिको भनाइ छ र देउवासँगको त्यही भेटपछि नै निधिले आफ्नो सक्रियता ह्वात्तै बढाएका छन्। असार 7मा निधि निवासमा भएको भेटपछि यी तीन नेताले असार 11मा कोइराला निवासमा भेट गरे। अर्को भेट मङ्गलबार मात्रै सिंह निवासमा भएको छ। सभापतिका अर्का आकांक्षी रामचन्द्र पौडेलले पनि असार 11मा आफू निकट केन्द्रीय सदस्यहरूसँग छलफल गरेका छन्। सो छलफलमा उनले मलाई एकपटक सभापति बन्ने रहर छ भन्दै सहयोगको आकांक्षा राखेका थिए। उनलाई सहभागीहरूले सबैलाई स्वीकार्य हुने टिम बनाएर प्रस्ताव गर्न आग्रह गरेका थिए। अन्य नेताको जस्तै सभापति उम्मेद्वार बन्ने पौडेलको तयारी पुरा नै हो। त्यसका लागि उनले 2076 फागुनमै काठमाडौँको अनामनगरमा सम्पर्क कार्यालय समेत खोलेका थिए। कांग्रेसमा अहिले सभापतिको उम्मेद्वार दावी गर्दै सक्रियता देखाइरहेकाहरूको सूची लामै छ। उल्लेखित तीन नेताका अतिरिक्त डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, अर्जुन नरसिंह केसी र कल्याण गुरुङसम्म त्यो सूची तन्किन्छ। पार्टी नेतृत्वको लागि महिला उम्मेद्वारको चर्चा भने कतै सुनिँदैन। सभापतिमा बेला बखत दाबी गर्ने तर त्यसका लागि कुनै प्रयत्न नगर्ने सुजाता कोइरालाले आफ्नो दाबीको गम्भीरता गुमाइसकेकी छिन्। पछिल्लो समय स्वास्थ्यका कारण पनि उनको सक्रियता निकै कम छ। सुजाताका अतिरिक्त अन्य महिला नेता यो दौडमा देखिँदैनन्। पार्टी सभापतिका लागि मात्र होइन, केन्द्रीय कार्यसमितिमा रहने अन्य 13 पदाधिकारीमा पनि उनीहरूको दावेदारीको चर्चा छैन। जबकि कांग्रेसको अद्यावधिक विधान अनुसार कम्तीमा एकजना महिला सहमहामन्त्री हुनु अनिवार्य छ। कतिपयले आन्तरिक रूपमा सोही पदको तयारी गरिरहेका भए पनि खुलेर घोषणा गरेका छैनन्। महाधिवेशनका लागि भइरहेका रणनीति निर्माणमा पनि महिला नेताको अनुहार देखिँदैन। सभापतिका दावेदारले आयोजना गरेको छलफलमा सहभागिता जनाउनु बाहेक उनीहरूले आफूलाई केन्द्रमा राखेर पहल गरेको देखिँदैन। केन्द्रीय सदस्य सरिता परसाई भने कोभिड महामारी लगायतका कारणले सक्रियता कम देखिएको बताउँछिन्। आफू सहमहामन्त्रीका लागि तयारी गरिरहेको बताउने उनले जुम मिटिङमा छलफल गर्ने गरेको बताइन्। चुनावी प्रतिस्पर्धामा अन्य राजनीतिक पार्टीमा जस्तो कांग्रेसमा पनि प्यानलको प्रभाव अत्याधिक हुन्छ। प्यानल बाहिरबाट प्रतिस्पर्धामा गएर राजनीति अगाडि बढाउने आँट धेरैमा छैन। त्यसमाथि मूलधारको पार्टीमा प्यानल बाहिरबाट निर्वाचन जित्न असम्भव जस्तै पनि छ। त्यसैले धेरै महिला नेताहरूले प्यानलमा पर्ने विषयलाई नै प्राथमिकता दिने गरेका छन्। प्यानलको नेतृत्वकर्ता अर्थात् सभापतिका उम्मेद्वारले मिलाउँदै जाँदा आफूलाई कहाँ पारिदिन्छन् त्यसैमा सहमति जनाउने धेरैको स्वभाव देखिन्छ। विद्रोही देखिन थाले केन्द्रीय समितिमा पनि पर्ने सम्भावना न्यून हुने भएकाले बरु आरक्षणको सहज बाटो समाउने गर्छन् धेरैजसो महिला नेता। जे जति नामहरू अहिले चर्चामा आइरहेका छन् त्यहाँ महिला छैनन्।
महिला नेताहरूले आफ्नो चाहनाको बारेमा सिधै भन्ने भन्दा पनि इमान्दार भएर समूहमा पसेर राजनीति गर्ने सोचाइले पनि त्यस्तो भएको होला, कांग्रेस केन्द्रीय सदस्य लक्ष्मी परियार भन्छिन्।
कांग्रेसको केन्द्रीय कार्य समितिमा महिला नेतृत्वको वर्तमान अवस्था कस्तो छ त? नेपाली कांग्रेसको वेबसाइटमा उपलब्ध केन्द्रीय कार्य समितिको आमन्त्रित केन्द्रीय सदस्य बाहेक 103 जनाको सूचीमा 18 जना मात्रै महिला छन्। खुला प्रतिस्पर्धाबाट निर्वाचित हुने महिला कति छन् त? यसतर्फ लागौं।
सीतादेवी यादव, चित्रलेखा यादव, सुजाता कोइराला, महालक्ष्मी उपाध्याय डिना, कमला पन्त, अम्बिका बस्नेत, पुष्पा भूषाल, रत्न शेरचन, ईश्वरी नेउपाने, सीता गुरुङ, सुजाता परियार, पार्वती डिसी चौधरी, डाक्टर डिला सङ्ग्रौला, किरण यादव, सरिता परसाई, लक्ष्मी परियार, शिला शर्मा खड्का, सुमित्रा थरुनी, कल्पना चौधरी अहिले केन्द्रीय कार्य समितिमा छन्। 13औं महाधिवेशनमा सीतादेवी यादव कोषाध्यक्षमा निर्वाचित भएकी थिइन्। त्यस्तै केन्द्रीय कार्य समितिमा 25 जनाका लागि भएको खुला प्रतिस्पर्धामा निर्वाचित हुने महिला सङ्ख्या एक मात्रै थियो। त्यति बेला सुजाता कोइराला मात्रै निर्वाचित भएकी थिइन्। त्यस्तै केन्द्रीय सदस्यका लागि दलित महिला आरक्षणमा सुजाता परियार र लक्ष्मी परियार निर्वाचित भएका थिए। जनजाति महिला आरक्षणमा सीता गुरुङ र रत्ना शेरचन निर्वाचित भएका थिए। मधेसी महिला आरक्षणमा पार्वती डिसी चौधरी, किरण देवी यादव निर्वाचित भएका थिए। महिला आरक्षणमा भएको निर्वाचनमा डाक्टर डिला सङ्ग्रौला, पुष्पा भूषाल, कमला पन्त, सरिता परसाई, अम्बिका बस्नेत र ईश्वरी नेउपाने निर्वाचित भएका थिए। यस अनुसार त्यति बेलाको 85 सदस्यीय केन्द्रीय कार्यसमितिमा 14 जना मात्रै निर्वाचित भएर आएका थिए। बाँकीलाई पछि मनोनित गरिएको हो। कांग्रेसको विधान अनुसार अबदेखि सभापतिमा 1, उपसभापतिमा 2, महामन्त्रीमा 2, सहमहामन्त्रीमा 8, कोषाध्यक्षमा 1 हुनेछन्। 8 जना सहमहामन्त्री समावेशिताको आधारमा निर्वाचित हुनेछन्। जस अनुसार महिला, आदिवासी, जनजाति, दलित, मधेसी, खसारे, थारू, मुस्लिम र पिछडिएको क्षेत्रबाट एक एक जना निर्वाचित हुनेछन्। कोषाध्यक्ष भने निर्वाचित केन्द्रीय कार्यसमितिबाट सभापतिको प्रस्तावको आधारमा निर्वाचित हुनेछ। तर अनिवार्य महिला उम्मेद्वार बनाउनु पर्ने पदका लागि बाहेक अन्य पदमा महिला नेतालाई प्रतिस्पर्धी बनाइने सम्भावना अहिलेसम्म देखिँदैन। त्यसो त खुला प्रतिस्पर्धी भन्दा महिला नेतालाई पार्टीमा जिताइने सम्भावना न्यून हुने गरेको छ। जस्तो 12औं महाधिवेशनमा महिला आरक्षणमा विजयी भएकी डिना उपाध्याय 13औं महाधिवेशनमा पराजित भइन्। नेतृत्वमा पुरुष नै हुनुपर्छ, महिलाको चाहिँ अझै बेला भइसकेको छैन भन्ने मनस्थितिले काम गरिरहेको छ। यो मानसिकता नेतृत्व तहमा रहेका पुरुषहरूमा मात्रै होइन, कार्यकर्तामा पनि छ, परियार भन्छन्। कांग्रेसको नेतृत्वमा सबैभन्दा माथिल्लो पदमा पुग्ने महिला नेता शैलजा आचार्य मात्रै हुन्। 2053 सालमा सम्पन्न 9 महाधिवेशनमा सभापति निर्वाचित गिरिजाप्रसाद कोइरालाले आचार्यलाई उपसभापति मनोनयन गरेका थिए। तर यसपटक भने सबै महिला नेत्री एकै ठाउँमा आउन सक्यो भने अहिले चर्चामा आइरहेको नेतृत्वको समीकरणलाई दबाब दिन सक्ने देखिन्छ। त्यसरी दबाब दिन सक्यो भने आरक्षणमा मात्रै नभएर खुला प्रतिस्पर्धाबाट महिला नेतृत्व कांग्रेसमा आउने सम्भावना बलियो छ। किनभने 4125 कांग्रेस महाधिवेशन प्रतिनिधिमा आरक्षणबाट निर्वाचित हुने महिलाको सङ्ख्या मात्रै 1375 हुनेछ।
अब शेखर कोइरालासँग रामचन्द्र पौडेलको नयाँ प्रस्ताव बारेको अर्को प्रसङ्ग। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले एक वर्ष मात्रै पार्टी सभापति भएर पद हस्तान्तरण गर्ने नयाँ प्रस्ताव अघि सारेका छन्। सभापतिका प्रत्याशी डाक्टर शेखर कोइरालासँगको सोमबारको भेटमा पौडेलले एक वर्ष मात्रै पार्टीको मूल नेतृत्वमा रहने बताएका हुन्। पौडेलले सभापतिमा विजयी हुनका लागि शेखरको साथ खोजेका थिए। पौडेलले आफूले निष्ठाको राजनीति गर्दै आएको बताएका थिए। पार्टी नेतृत्व सञ्चालन गर्ने आफूसँग भिजन भएको समेत दोहोर्याएका थिए। मन्त्री पदमा रहँदा उदाहरणीय कार्य गरेको उनले शेखरलाई सुनाए। देश निर्माणको भिजन भएको व्यक्ति पार्टी सभापति भन्दा प्रधानमन्त्री हुन उपयुक्त हुने शेखरको जिकिर थियो। संस्थापन तर्फबाट पौडेललाई सभापतिमा अघि सार्न त्यही समूहका नेताहरू अहिले तयार छैनन्। शेखरसहित महामन्त्री डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह सभापतिको प्रत्याशी बन्ने लाइनमा देखिएका छन्। यसैबीच निरन्तर संवाद र छलफलमा रहेका नेपाली कांग्रेसका 3 नेताले केन्द्रीय सदस्यहरूसँग सामूहिक छलफल गर्ने भएका छन्। 13औं महाधिवेशनमा सभापतिमा उठेका 3 नेता बाहेकका केन्द्रीय सदस्यलाई बैठकमा डाकिने भएको छ।
महामन्त्री निवास महाराजगञ्जमा शुक्रबार केन्द्रीय सदस्य सहितको बैठक बस्ने निर्णय गरिएको छ। नेता प्रकाशमान सिंहको निवास साक्षीबारीमा उपसभापति विमलेन्द्र निधि र महामन्त्री शशाङ्क कोइराला बीच संवाद भएको थियो। निधि र कोइरालाको निवासमा यसअघि छलफल गरेका तीन नेता सिंहको निवासमा छलफलका लागि पुगेका थिए। क्रियाशील सदस्यता विवादलाई विधिसंगत तरिकाले समय सीमाभित्रै टुङ्ग्याउनु पर्नेमा नेताहरूले जोड दिएका छन्।
नेपाली कांग्रेसको आसन्न 14औं महाधिवेशनलाई समयमा चाहिँ सम्पन्न गराउनुको लागि र हाम्रो चाहिँ महाधिवेशनलाई यो चाहिँ अहिले चाहिँ जुन यो क्रियाशील सदस्यताको बारेमा, समायोजनको बारेमा जुन कार्यकर्ताहरूमा चाहिँ अलिकति यो चाहिँ जुन जिज्ञासाहरू भइरहेको छ त्यो विषयलाई लिएर पनि हाम्रो तिनजना बिचमा हामीले चाहिँ कुरा गऱ्यौँ। र मुख्य कुरा के हो भन्दाखेरि नेपाली कांग्रेस एउटा चाहिँ डेमोक्रेटिक पार्टी भएको कारणले गर्दाखेरि यसको चाहिँ महाधिवेशन पनि डेमोक्रेटिक तौरले नै गर्नुको लागि यो चाहिँ पाउनु पर्नेहरूले चाहिँ क्रियाशील पाउनु पर्यो र चाहिँ छानबिनमा रहेको सबैले चाहिँ विधि प्रक्रिया पुरा गरेर त्यसलाई चाहिँ आवश्यकता यो प्रक्रिया पुरा गरेकाहरूलाई चाहिँ दिनुपर्छ। कसैले वञ्चित पनि गर्नु हुँदैन र अनावश्यक रूपमा विधि प्रक्रिया पुरा नगरिकन त्यसै पनि दिनु हुँदैन भन्ने कुरामा हाम्रो चाहिँ छलफल भएको छ। र अब खास गरेर यो हाम्रो चाहिँ यो पार्टीकै त्यसमा चाहिँ केन्द्रित भयौँ र फेरि पनि हाम्रो चाहिँ यो खास गरेर अब चाहिँ यो खालि अब तिनैजना मात्रै बसेर यसरी छलफल गरेर हुन त अब यो चाहिँ देशव्यापी रूपमा यसले एउटा चाहिँ एट्र्याक्सन त अब ड्र गरेको छ। तर अब फेरि पनि कस्तो भन्दाखेरि सबैको चाहिँ चाहना के छ भन्दा पार्टीले चाहिँ राम्रोसँग चाहिँ सञ्चालन हुनु पर्यो डेमोक्रेटिक तौरले भन्ने चाहिँ छ। र यसमा चाहिँ अब तिनजना मात्रै होइन, अब यसलाई चाहिँ अलिकति छलफलको दायरालाई चाहिँ अलि विस्तारित गर्नु पर्यो।
दर्शकवृन्द, नेपाल लाइभको बहसमा कांग्रेसको आजको श्रृङ्खला यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।